कल्पना गरौँ है, एउटा यस्तो 15 मिनेटको एकदमै सामान्य चिकित्सकीय निर्णय जसले भनौँ न भविष्यको सम्पूर्ण पारिवारिक योजनालाई सुरक्षित बनाउँछ। तर यही एउटा सानो निर्णयलाई लिएर समाजमा यति धेरै डरलाग्दा कथाहरू छन् नि।
एकदम सही कुरा। यसले शारीरिक शक्ति सिध्याउँछ अनि भनौँ न स्त्रीत्व नै गुमाउँछ भनेर मानिसहरू डराइरहेका हुन्छन् नि त।
हो नि। आखिर एउटा सानो शल्यक्रियाले यत्रो ठूलो सामाजिक डर कसरी पैदा गर्छ त? आजको हाम्रो यो गहिरो अध्ययनमा हामी यसै विषयको भित्री कुरा खोतल्दैछौँ। ठिक छ, यसलाई अलि विस्तृत रूपमा खोलौँ।
पक्कै पनि। यो साँच्चै नै एउटा अनौठो अवस्था हो क्या। एकातिर विज्ञानले एकदमै सरल र सुरक्षित उपाय दिइरहेको छ, तर अर्कोतिर समाज चाहिँ वर्षौंदेखिका भ्रमहरूलाई नै सत्य मानेर बाँचिरहेको छ। शल्यकक्षामा जे हुन्छ र समाजमा जे गाईगुई चल्छ,
ती दुई बीच त आकाश जमिनको फरक छ नि, होइन र?
एकदमै धेरै ठूलो खाडल छ।
अनि आजको हाम्रो मुख्य उद्देश्य भनेकै यही खाडल पुर्ने हो। आज हामी युट्युब च्यानल rn.anuमा प्रकाशित एउटा भिडियोको विस्तृत विश्लेषण गर्दैछौँ।
यो स्रोत किन पनि विशेष छ भने नि, यसको पछाडि चिकित्सा क्षेत्रमा 15 वर्षको लामो अनुभव सँगाल्नुभएकी स्वास्थ्यकर्मी अनु न्यौपानेको ज्ञान र भोगाई जोडिएको छ।
उहाँले यस्ता कैयौं केसहरू प्रत्यक्ष हेर्नुभएको छ।
हो, अनि आज हामी मिनी ल्याब अर्थात् महिला बन्ध्याकरण वास्तवमा के हो, कुन समयमा गर्ने र समाजका भ्रमहरूलाई कसरी चिर्ने भनेर हेर्दैछौँ। सबैभन्दा पहिले यो मिनी ल्याब भनेको भौतिक रूपमा के हो त? जब कोही महिला अस्पतालको बेडमा पुग्छिन्, डाक्टरले वास्तवमा के गर्छन्?
शल्यक्रिया कक्षमा के हुन्छ भन्ने बुझ्न अलिकति शरीर विज्ञानको चर्चा गर्नुपर्छ। मिनी ल्याब भनेको महिलाहरूले रोज्ने एउटा स्थायी बन्ध्याकरणको विधि हो। यो तालिम प्राप्त डाक्टरहरूद्वारा गरिने एकदमै सुरक्षित शल्यक्रिया मानिन्छ।
भनेपछि यो कुनै ठूलो अपरेसन होइन? डिम्बवाहिनी नली, जसलाई हामी मेडिकल भाषामा फ्यालोपियन ट्युब पनि भन्छौँ, त्यसलाई चलाइन्छ।
ए, भनेपछि त्यो नलीलाई चाहिँ के गरिन्छ त? पुरै निकालेर फालिन्छ कि?
निकालिँदैन। त्यसलाई कि त धागोले मज्जाले बाँधिन्छ कि त अलिकति काटेर छुट्याइन्छ।
अँ अँ
यसको मुख्य प्राविधिक उद्देश्य भनेको महिलाको डिम्ब र पुरुषको शुक्रकीटको मिलन हुने जुन बाटो छ नि, त्यसलाई भौतिक रूपमै पूर्ण रूपमा बन्द गर्नु हो।
जे होस्, बाटो छेक्ने काम मात्र भयो। यसलाई सुन्दा मलाई एउटा रोचक उपमा याद आयो क्या। मानौ एउटा व्यस्त सहर छ अनि त्यो सहरको बीचमा एउटा राजमार्गको पुल छ।
हजुर, एकदम राम्रो उदाहरण।
वारीबाट एउटा गाडी आउँदैछ, पारीबाट अर्को गाडी आउँदैछ। यदि हामीले त्यो पुलको बीचको भाग भत्काइदियौँ वा बन्द गरिदियौँ भने दुवैतर्फका गाडीहरू, यस सन्दर्भमा डिम्ब र शुक्रकीट, एक अर्कासँग भेट हुन पाउँदैनन्। तर पुल बन्द हुँदैमा सहरको बाँकी भाग त ठप्प हुँदैन नि। सहरको दैनिक जनजीवन, अन्य बाटोघाटो, पसलहरू सामान्य रूपमै चलिरहेका हुन्छन् नि त।
शरीर र पाठेघरको हकमा पनि ठ्याक्कै त्यही हो। आफ्नो ठाउँमा सामान्य रूपमै काम गरिरहेका हुन्छन्।
तर एउटा प्रश्न मनमा उब्जिहाल्छ नि। धेरैले त सोध्छन् कि बन्ध्याकरण भनेको त पुरै पाठेघर नै निकालेर फाल्ने होला। के साँच्चै त्यस्तो हो त?
हो, यो एकदमै ठूलो भ्रम हो। यहाँ पाठेघर निकाल्ने, चलाउने वा त्यसको कामलाई अवरोध गर्ने कुनै पनि कार्य हुँदैन। त्यो सहरको उपमा यहाँ एकदमै मिल्छ।
भनेपछि त्यो पुल मात्र बन्द गर्ने काम भयो।
एकदमै। यहाँ केवल त्यो पुल अर्थात् डिम्बवाहिनी नलीलाई मात्र काट्ने वा बाँध्ने काम गरिन्छ। शरीरको बाँकी प्रजनन प्रणाली, पाठेघर, डिम्बाशय यी सबै पूर्ण रूपमा सुरक्षित रहन्छन्।
ए, भनेपछि डिम्बाशयले पनि आफ्नो काम गरिरहेकै हुन्छ।
हो नि। यो शल्यक्रियाले केवल प्रजननको बाटो मात्र रोक्छ, प्रजनन अङ्गलाई नष्ट गर्दैन। सबैले आफ्नो प्राकृतिक कार्य गरिरहेकै हुन्छन्।
एकछिन है, मलाई यहाँनिर अलिकति रोक्न मन लाग्यो। यदि पुल भत्काएर बाटो बन्द गरियो, डिम्ब र शुक्रकीट भेट हुन पाएनन् भने त्यो शरीरमा बनेको डिम्ब आखिर जान्छ कहाँ त? त्यो त शरीरमै कतै थुप्रेर बस्ला नि, होइन र? पछि गएर कुनै डल्लो पर्ने पो हो कि?
सुन्दा त्यस्तै लाग्न सक्छ, तर हाम्रो शरीरको आफ्नै एउटा गजबको फोहोर व्यवस्थापन प्रणाली हुन्छ नि त। डिम्ब भनेको एउटा अत्यन्तै सानो कोशिका हो।
अनि त्यो कोशिका नलीमा आएपछि अगाडि बढ्न पाउँदैन?
अनि अगाडि बढ्न नपाएपछि यो त्यही केही दिनमा आफै पग्लिएर शरीरमै बिलाउँछ क्या। यसलाई हाम्रो शरीरका अन्य कोशिकाहरूले सजिलै सोसेर लिन्छन्।
ए, आफै हराएर जान्छ।
हो नि, पुरुषको शुक्रकीटको हकमा पनि त्यही नै हुन्छ। त्यसैले त्यो शरीरमा थुप्रेर बस्ने, डल्लो पर्ने वा कुनै ट्युमर बन्ने भन्ने पटक्कै हुँदैन। यो पूर्ण रूपमा प्राकृतिक र सुरक्षित तरिकाले शरीरमै विलय हुन्छ।
ओहो, यो त शरीरको आन्तरिक रिसाइक्लिङ प्रणाली जस्तै पो रहेछ। जे होस्, मेकानिकल ब्लोक भनेको यति नै रहेछ, एउटा बाटो बन्द गर्ने काम। यदि यो केवल एउटा नली बाँध्ने कुरा मात्र हो भने डाक्टरहरूले यसको समयलाई लिएर किन यति धेरै कडा नियम बनाएका होलान् त?
कस्तो नियमको कुरा गर्दै हुनुहुन्छ?
जस्तै स्रोत सामग्रीले शल्यक्रिया गर्नका लागि केही निश्चित समयहरू तोकेको छ नि। महिनावारी भएको 7 दिनभित्र, सुत्केरी भएको तुरुन्तै वा 48 घण्टाभित्र, नत्र सुत्केरी भएको 45 दिनपछि मात्रै। यदि यो बाटो बन्द गर्ने यति सामान्य प्रक्रिया हो भने कोही मानिस कुनै पनि दिन अस्पताल गएर ल आज मेरो शल्यक्रिया गरिदिनुस् भन्न किन नमिल्ने?
यहाँ रोचक कुरा के छ भने चिकित्सा विज्ञानमा कुनै पनि समय सीमा अन्धाधुन्द तोकिएको हुँदैन क्या। यसको पछाडि शरीर विज्ञानको गहिरो तर्क लुकेको हुन्छ।
जस्तै?
पहिलो कुरा, महिनावारी भएको 7 दिनभित्र किन बनियो? किनकि यो समयमा महिला पहिले नै गर्भवती छैनन् भन्ने कुरा सुनिश्चित हुन्छ।
ए, भनेपछि गर्भवती भएको अवस्थामा अपरेसन नहोस् भनेर।
एकदमै। मानौ कोही महिला अस्पताल गइन्, उनको नली बाँधिदियो, तर उनी पहिले नै 1 वा 2 हप्ताकी गर्भवती रहिछिन् भने के हुन्छ? त्यो गर्भ पाठेघरमा वा नलीमै हुर्कन थाल्छ नि।
ओहो, त्यो त ठूलो दुर्घटना हुन सक्छ।
हो, शल्यक्रिया गर्नु र पछि गर्भ रहेको थाहा पाउनु एकदमै खतरनाक हुन्छ। त्यसैले महिनावारीको सुरुवाती दिनहरू सबैभन्दा सुरक्षित मानिन्छन्।
ल ठिक छ, महिनावारीको कुरा त बुझ्यो, गर्भवती छैन भन्ने पक्का गर्न। तर सुत्केरी पछिको नियम त अझै अनौठो छ नि। कि त 48 घण्टाभित्रै गरिहाल्ने, होइन भने 45 दिन नै पर्खिने रे।
यो अलि चाख लाग्दो छ।
यो 48 घण्टा र 45 दिनको बीचमा चाहिँ शरीरमा त्यस्तो के जादु भइरहेको हुन्छ र जसले गर्दा शल्यक्रिया नै गर्न मिल्दैन?
यो जादु होइन, यो त शरीरको प्राकृतिक बनावटको कुरा हो नि। बच्चा जन्माएपछि पाठेघर एकदमै तन्किएको हुन्छ र यो माथि नै पेटको भागमा हुन्छ।
अनि पाठेघर माथि हुँदा अपरेसन गर्न सजिलो हुने हो?
हो नि, पाठेघर माथि हुँदा नलीहरू पनि पेटको बोसोको ठिक तल सजिलै फेला पर्ने ठाउँमा हुन्छन्। त्यसैले 48 घण्टाभित्र शल्यक्रिया गर्न एकदमै सजिलो हुन्छ, प्वाल पनि सानो बनाए पुग्छ।
ए, भनेपछि 48 घण्टा कटेपछि चाहिँ के हुन्छ त?
48 घण्टा कटेपछि पाठेघर बिस्तारै खुम्चिँदै आफ्नो पुरानो आकार र ठाउँ अर्थात् तल्लो पेटतर्फ फर्कन थाल्छ। यो खुम्चिने प्रक्रियालाई मेडिकल भाषामा इन्भोल्युसन भनिन्छ।
भनेपछि त्यो खुम्चिँदै गरेको अवस्थामा नलीहरू खोज्न गाह्रो हुन्छ।
गाह्रो मात्र होइन, एकदम जोखिमपूर्ण पनि हुन्छ। पाठेघर खुम्चिँदै तल सर्ने क्रममा वरिपरिका आन्द्रा र अन्य अङ्गहरूले त्यसको ठाउँ लिन थाल्छन् क्या।
ओहो, त्यस्तो बेलामा शल्यक्रिया गर्दा त अरू अङ्गमा चोट लाग्ने डर भयो।
एकदम सही। रगत बढी बग्ने, सङ्क्रमण हुने सम्भावना धेरै हुन्छ। शरीर नै एउटा ठूलो परिवर्तनबाट पुरानो अवस्थामा फर्कँदै गरेको ट्रान्जिसन फेजमा हुन्छ नि त।
अनि त्यही भएर 45 दिन कुर्नु परेको।
हो, शरीरलाई पूर्ण रूपमा पुरानो अवस्थामा फर्कन र सुत्केरी जस्तो ठूलो शारीरिक तनावपछि निको हुन कम्तीमा 45 दिनको उपयुक्त समय दिएको हो। 45 दिनपछि पाठेघर आफ्नो ठाउँमा पुगिसकेको हुन्छ।
यो साँच्चै गजबको कुरा हो। यसको मतलब यो केवल डाक्टरको सजिलोको लागि बनाइएको नियम होइन रहेछ, यो त शरीरको प्राकृतिक हिलिङ प्रोसेस अर्थात् निको हुने गतिलाई सम्मान गरिएको रहेछ।
पक्कै पनि।
शरीरलाई सुन्ने र त्यसको गतिअनुसार मेडिकल काम गर्ने कुराले यसलाई कति सुरक्षित बनाउँछ भन्ने प्रश्न हुन्छ नि।
अब शल्यक्रियाको समय र तरिका सही भयो, बिरामी अस्पतालबाट घर पनि फर्किए रे। तर सुरक्षित र सरल भनिए पनि यो एउटा अपरेसन नै हो। घर गइसकेपछिको व्यावहारिक यथार्थ चाहिँ के हो त? कतिपयले त भोलिपल्टैबाट घाँस दाउरा गर्न थाल्छन् भन्ने पनि सुनिन्छ नि गाउँघरमा।
हो, त्यहीँनिर सबैभन्दा ठूलो गल्ती हुन्छ क्या। कुनै पनि शल्यक्रियालाई सरल भन्नुको अर्थ त्यो जादु हो वा त्यसपछि केही गर्नै पर्दैन भन्ने पक्कै होइन।
स्रोत सामग्रीले पनि यसपछिको हेरचाहमा धेरै जोड दिएको छैन र? एकदमै जोड दिएको छ। अपरेसन गरेको पहिलो 24 घण्टा बिरामीले पूर्ण रूपमा आराम गर्नुपर्छ। शरीरले भर्खरै एउटा मेडिकल प्रक्रिया भोगेको हुन्छ, भित्रका तन्तुहरू चलाइएका हुन्छन्, त्यसलाई विश्राम चाहिन्छ।
अनि एक हप्तासम्मको नियम पनि छ क्यारे?
हो, कम्तीमा एक हप्तासम्म गाह्रो हुने, भारी उठाउने वा अत्यधिक शारीरिक बल पर्ने काम पटक्कै गर्नु हुँदैन।
तर एक हप्तासम्म किन नि? प्वाल त एकदमै सानो हुन्छ भन्नुभएको थियो त सुरुमा। सानो प्वाललाई निको हुन त धेरै समय नलाग्नु पर्ने हो।
बाहिरबाट हेर्दा पो सानो देखिन्छ त। छालामा सायद एउटा सानो टाका होला, तर त्यो प्वाल छाला मात्र काटेर बनाएको हुँदैन नि त।
ए, भनेपछि भित्र अरू कुराहरू पनि काटिएका हुन्छन्?
पक्कै पनि। छालाको तल बोसो हुन्छ, त्यसको तल मांसपेशी हुन्छ र त्यसको तल मांसपेशीलाई कभर गर्ने एउटा कडा झिल्ली हुन्छ जसलाई फासिया भनिन्छ। डाक्टरले ती सबै तहहरूलाई छिचोलेर भित्र पुग्नुपर्छ। बाहिरको छाला छिटै निको भए पनि भित्रका ती मांसपेशी र झिल्लीहरू पूर्ण रूपमा जोडिन समय लाग्छ।
ओहो, अनि एक हप्ता नबित्दै भारी उठायो भने के हुन्छ नि?
यदि त्यसरी भारी सामान उठाइयो भने पेटको भित्री दबाव बढ्छ र ती भर्खर जोडिँदै गरेका भित्री तहहरू च्यातिन सक्छन् क्या। यसले पछि गएर हर्निया जस्तो गम्भीर समस्या ल्याउन सक्छ।
भनेपछि ग्रामीण परिवेश वा शारीरिक श्रम बढी गर्नुपर्ने ठाउँमा यो नियम पालना गर्नु अत्यन्तै महत्त्वपूर्ण रहेछ।
एकदमै महत्त्वपूर्ण।
अनि सधैँ सबै कुरा सोचे जस्तो सामान्य नहुनु पनि सक्छ नि, त्यसैले खतराका सङ्केतहरूलाई बेवास्ता गर्नु हुँदैन भन्ने कुरामा पनि स्रोतले औँल्याएको छ।
हो, बेवास्ता गर्नै हुँदैन।
मैले सुनेअनुसार ज्वरो आउने वा दुख्ने कुरालाई लिएर मानिसहरू अक्सर यो त अपरेसन गरेपछि भइहाल्छ नि भनेर घरमै सहेर बस्छन् क्या। यो कतिको खतरनाक हो?
यो एकदमै खतरनाक प्रवृत्ति हो। जुनसुकै शल्यक्रियामा जस्तै यसमा पनि संक्रमण वा अन्य जटिलता आउने सानो सम्भावना त रहन्छ नै। हल्का दुख्नु त सामान्य हो।
अनि कस्तो अवस्थामा चाहिँ अस्पताल गइहाल्नुपर्छ त?
यदि बिरामीलाई अचानक उच्च ज्वरो आयो, पेट अत्यधिक दुख्न थाल्यो वा शल्यक्रिया गरिएको घाउ पाकेर रगत वा पानी बग्न थाल्यो भने घरमा सिटामोल खाएर पर्खेर बस्नु हुँदैन।
ए, ती चाहिँ खतराका सङ्केत हुन्?
हजुर, यी रातो बत्ती अर्थात् खतराका सङ्केत हुन्। यसको मतलब भित्र कतै संक्रमण फैलिरहेको हुन सक्छ। यस्तो अवस्थामा तुरुन्तै नजिकको स्वास्थ्य संस्था वा डाक्टरलाई सम्पर्क गर्नुपर्छ।
यसको अर्थ शल्यक्रिया टेबलमा जति सुरक्षित छ, घरको ओछ्यानमा पनि बिरामीले त्यसलाई त्यत्तिकै सम्मान दिनुपर्छ।
पक्कै पनि। शल्यक्रियालाई सुरक्षित बनाउने मुख्य कडी नै त्यसपछिको सही हेरचाह हो।
अब हामीले भौतिक शरीर, शल्यक्रिया र हेरचाहको बारेमा त धेरै कुरा गर्यौं, तर मलाई थाहा छ यो सुन्दै गर्ने धेरैको मनमा अहिले एउटा अर्कै कुरा खेलिरहेको छ।
के कुरा होला त्यस्तो?
उनीहरूले सोचिरहेका होलान्, विज्ञानले त एकदम सजिलो भन्छ, तर मेरी फुपू वा काकीले यो शल्यक्रिया गरेपछि 10 किलो तौल बढाउनु भयो, उहाँलाई काम गर्नै नसक्ने गरी कमजोरी भयो।
यो त समाजमा दिनौँ सुनिने कुरा हो नि।
हो क्या? विज्ञानका तथ्य र मानिसहरूले भोगेको यो व्यावहारिक यथार्थबीच यत्रो ठूलो विरोधाभास किन छ त? यहाँ कुरा साँच्चै चाखलाग्दो हुन्छ। अब यसलाई अलिकति खोतल्ने प्रयास गरौँ न।
यो सायद आजको छलफलको सबैभन्दा महत्त्वपूर्ण पक्ष हो। हामीले समाजमा फैलिएका यी मनोवैज्ञानिक र सामाजिक भ्रमहरूलाई चिर्नै पर्छ। हाम्रा स्रोतहरूले स्पष्ट पारेका छन् कि मिनिल्यापपछि महिलाको यौनप्रतिको रुचि वा चाहनामा कुनै पनि परिवर्तन हुँदैन। यसले काम गर्ने क्षमता, तागत वा शक्ति घटाउँदैन।
अनि मोटोपनको कुरा नि?
यसले मोटोपन बढाउने वा जीवनभर कमजोर बनाउने पनि पटक्कै गर्दैन। तर तपाईँले भने जस्तै मानिसहरूले तौल बढेको वा कमजोरी भएको दाबी त गर्छन् नि।
हो त नि। उनीहरूको त्यो अनुभवलाई हामीले झुटो त भन्न मिल्दैन होला। आखिर उनीहरूले त्यो भोगिरहेका त हुन्छन्।
अनुभव झुटो होइन, तर त्यसको कारणलाई शल्यक्रियासँग जोड्नु चाहिँ गलत हो क्या।
कसरी? अलिकति बुझाइदिनुहोस् न।
हेर्नुहोस्, धेरैजसो महिलाहरूले परिवार पूरा भइसकेपछि अर्थात् 30देखि 40 वर्षको उमेरको बीचमा मिनिल्याप गर्छन्। यो उमेर भनेको प्राकृतिक रूपमै शरीरको मेटाबोलिजम अर्थात् खाना पचाउने र ऊर्जामा बदल्ने प्रक्रिया अलि सुस्त हुने उमेर हो।
ए, भनेपछि उमेरको प्रभाव पो हो।
हो नि। सँगसँगै साना बच्चाहरू हुर्किसकेका हुन्छन्, महिलाको शारीरिक दौडधुप अलि कम भएको हुन सक्छ। यो सबै जीवनशैली र उमेरगत परिवर्तनले गर्दा तौल बढ्छ वा कमजोरी महसुस हुन्छ।
अनि मानिसहरूले चाहिँ सजिलै त्यसको दोष त्यो बेला नली बाँधेको थियो त्यही भएर यस्तो भयो भनेर शल्यक्रियालाई दिन्छन्।
एकदम सही। शल्यक्रिया केवल एउटा बहाना मात्र बन्न पुग्छ।
अनि यौन चाहना वा स्त्रीत्व गुम्ने भन्ने जुन डर छ नि, त्यो कसरी पैदा भयो होला? मैले अघि नै भने नि, यो त केवल एउटा मेकानिकल ब्लक अर्थात् प्राविधिक अवरोध मात्र हो। यसले शरीरको हर्मोन नै परिवर्तन गरिदिने त होइन नि।
हो, यदि हामी यसलाई बृहत रूपमा जोडेर हेर्छौँ भने नि, यसलाई बुझ्न एउटा अर्को गजबको उपमा प्रयोग गरौँ न।
ल भन्नुहोस् त।
अघि तपाईँले राजमार्गको पुलको कुरा गर्नुभयो, अब यसमा वाइफाई र तारको कुरा पनि जोडौँ क्या। डिम्बवाहिनी नली भनेको एउटा भौतिक तार वा राजमार्ग हो जसले डिम्बलाई बोक्छ। तर महिलाको यौन चाहना, शारीरिक शक्ति र महिनावारीलाई नियन्त्रण गर्ने हर्मोनहरू जस्तै एस्ट्रोजेन र प्रोजेस्टेरोन, यिनीहरू त वाइफाईको सिग्नल जस्तै हुन् नि।
ए, भनेपछि ती हर्मोनहरू अर्कै बाटोबाट आउँछन्।
हो नि, यी हर्मोनहरू डिम्बाशय अर्थात् ओभेरीले उत्पादन गर्छ र सिधै रगतको माध्यमबाट शरीरभरि पठाउँछ। नली बाँध्नु भनेको त्यो भौतिक बाटो बन्द गर्नु हो, तर त्यसले डिम्बाशयको वाइफाई राउटरलाई त छुँदै छुँदैन।
ओहो, यो त एकदमै स्पष्ट भयो। तार काटिँदैमा घरको वाइफाई त बन्द हुँदैन नि।
हो, रगतको प्रवाह वा हर्मोन उत्पादनमा एक थोपा पनि असर पर्दैन क्या। महिनावारी पनि पहिला जस्तै नियमित हुन्छ, किनभने पाठेघर र हर्मोनको चक्र यथावत हुन्छ।
भनेपछि कमजोरी हुन्छ, स्त्रीत्व गुम्छ वा यौन चाहना मर्छ भन्नु
नितान्त मनोवैज्ञानिक डर मात्र हो। यो शरीर विज्ञानको सत्यता हुँदै होइन। समाजले डिम्बवाहिनी नलीलाई नै महिलाको सम्पूर्ण ऊर्जा र शक्तिको केन्द्र मानेर यस्ता कथाहरू बनाएको छ जुन जैविक रूपमा पूर्णतया गलत हो।
यो कुरा सुन्दा मलाई साँच्चै अचम्म लागिरहेको छ क्या। मानिसहरूले कसरी एउटा सानो नलीलाई सम्पूर्ण शरीरको सञ्चालक मानिलिएका रहेछन्।
ज्ञानको अभावले यस्तै हुन्छ।
तर हामीले यो शल्यक्रियाको यति धेरै फाइदा र सुरक्षाको कुरा गरिरहँदा एउटा गम्भीर अपवादलाई भने बिर्सन मिल्दैन है।
हजुर, यसले एउटा महत्त्वपूर्ण प्रश्न खडा गर्छ।
यो शल्यक्रियाले के गर्दैन भन्ने कुरा पनि त्यत्तिकै महत्त्वपूर्ण छ नि। यसले गर्भनिरोध त गर्छ, तर स्वास्थ्यको अर्को ठूलो पाटोलाई यसले सम्बोधन गर्दैन, होइन र?
हो, हामीले गर्भनिरोध र रोग नियन्त्रण बीचको भिन्नतालाई राम्ररी बुझ्न जरुरी छ। यी दुई नितान्त फरक कुरा हुन्। मिनिल्यापले 100% गर्भ रहनबाट त रोक्छ, तर यसले यौन रोग वा एचआईभी संक्रमणबाट भने बिल्कुलै बचाउँदैन।
मलाई लाग्छ यो कुरामा धेरै मानिस झुक्किन्छन् क्या। उनीहरू सोच्छन् कि स्थायी साधन प्रयोग गरिसकेपछि अब कन्डम जस्ता कुराहरू आवश्यक पर्दैन।
त्यही नै सबैभन्दा ठूलो भ्रम हो। त्यो नली बन्द गर्ने कुराले भाइरस वा ब्याक्टेरियाको संक्रमणलाई छेक्न सक्दैन नि। भाइरसहरू त रगत र तरल पदार्थको माध्यमबाट सर्छन्।
अनि त्यसबाट बच्न चाहिँ के गर्ने त?
त्यसैले यदि संक्रमणको जोखिम छ भने गर्भनिरोधककै लागि मात्र नभई रोगबाट बच्नका लागि कन्डमको सही तरिकाले प्रयोग गर्न अनिवार्य छ। स्थायी बन्ध्याकरणले भाइरसलाई ढोका बन्द गर्दैन।
यो एकदमै महत्त्वपूर्ण सन्देश हो। अनि यही सन्दर्भमा स्रोतले एचआईभी संक्रमित महिलाहरूको बारेमा पनि एउटा गजबको कुरा उल्लेख गरेको छ नि। आधुनिक चिकित्साले यसमा कस्तो फड्को मारेको छ त?
यो आधुनिक चिकित्साको एउटा अत्यन्तै सकारात्मक उपलब्धि हो क्या। यदि कोही महिला एचआईभी संक्रमित हुनुहुन्छ र उहाँले एन्टिरेट्रोभाइरल औषधि नियमित रूपमा खाइरहनु भएको छ भने उहाँहरूले पनि पूर्ण रूपमा सुरक्षित तवरले मिनिल्याप सेवा लिन सक्नुहुन्छ।
ए, भनेपछि पहिले चाहिँ मिल्दैन थियो?
हो नि, विगतमा एचआईभी संक्रमितहरूलाई धेरै प्रकारका शल्यक्रियामा जोखिमपूर्ण मानिन्थ्यो वा वञ्चित गरिन्थ्यो। घाउ निको नहुने डर हुन्थ्यो।
अनि अहिले चाहिँ के परिवर्तन भयो त?
आजको औषधिले भाइरसलाई नियन्त्रणमा राख्ने भएकोले उहाँहरूलाई पनि आफ्नो प्रजनन स्वास्थ्यको निर्णय लिने समान र सुरक्षित अधिकार दिएको छ। यो चिकित्सा विज्ञानको मात्र होइन, मानव अधिकारको दृष्टिकोणले पनि ठूलो कदम हो।
त्यसो भए यसको समग्र अर्थ के हो त? आजको यो छलफलको सारलाई हामीले कसरी समेट्ने?
समग्रमा भन्नुपर्दा मिनिल्याप एउटा अत्यन्तै सुरक्षित र प्रभावकारी स्थायी बन्ध्याकरण हो। हामीले सुरुमा कुरा गरे जस्तै यो राजमार्गको एउटा सानो पुल बन्द गर्ने प्रक्रिया मात्र हो।
जसले शरीरको हर्मोनल वाइफाई वा सम्पूर्ण प्रणालीलाई कुनै असर नगरी सामान्य रूपमा चल्न दिन्छ।
एकदमै। यसका लागि महिनावारीको समय, सुत्केरीपछिको 48 घण्टा वा 45 दिनपछिको समय जस्ता सुरक्षित समयहरू तोकिएका छन्, जसले शरीरको विज्ञानलाई सम्मान गर्छन्। शल्यक्रियापछिको 24 घण्टा आराम र एक हप्ताको सतर्कताले यसलाई सफल बनाउँछ।
अनि भ्रमहरूको कुरामा?
सबैभन्दा महत्त्वपूर्ण कुरा, यसले महिलाको यौन चाहना, शारीरिक शक्ति वा महिनावारीमा कुनै नकारात्मक असर गर्दैन। कमजोरी वा मोटोपन बढ्छ भन्ने कुरा केवल उमेर र जीवनशैलीको प्रभाव हो, शल्यक्रियाको होइन।
तर यौन रोगबाट बच्न भने यसले काम गर्दैन, त्यसको लागि कन्डम नै प्रयोग गर्नुपर्छ, होइन त?
हजुर, बिल्कुल सही।
यी तथ्यहरूले साँच्ची नै एउटा स्पष्ट चित्र कोर्छन् नि। विज्ञानले यति सुरक्षित र सरल उपाय दिएको छ जसले महिलालाई आफ्नो शरीर र भविष्यको योजना बनाउन ठूलो मद्दत गर्छ। अनु न्यौपाने जस्ता स्वास्थ्यकर्मीहरूले यही तथ्यलाई बुझाउन वर्षौं खर्चिनु भएको छ।
पक्कै पनि उहाँहरूको योगदान धेरै ठूलो छ।
अन्त्यमा आज यो सामग्री सुनेर निष्कर्ष निकाल्दै गर्दा एउटा गहिरो प्रश्न मनमा उब्जिन्छ क्या, जसलाई हामी सबैले आफैलाई सोध्नु जरुरी छ।
के प्रश्न होला त्यो?
यदि एउटा यस्तो शल्यक्रिया जसले शरीरको हर्मोनल सन्तुलन र सामान्य जैविक प्रक्रियालाई रौँ बराबर पनि असर गर्दैन, त्यसको वरिपरि अझै पनि महिलाको शक्ति, ऊर्जा र यौन चाहनालाई लिएर यति धेरै डरलाग्दा भ्रमहरू जीवित छन् भने यसले हाम्रो समाजले समग्रमा महिलाको प्रजनन स्वास्थ्य र शरीरलाई हेर्ने दृष्टिकोणको बारेमा के सङ्केत गर्छ त?
साँच्चीकै नै गहिरो कुरा गर्नुभयो।
के हामी साँच्चै नै एउटा सानो चिकित्सकीय शल्यक्रियासँग डराइरहेका छौँ वा परिवार नियोजनको स्थायी साधन अपनाएर महिलाले प्राप्त गर्ने आफ्नो शरीरमाथिको नियन्त्रण र स्वतन्त्रतासँग डराइरहेका छौँ?
यो त हामी सबैले सोच्नै पर्ने कुरा हो।